Good morning class 9। मैले हिजो तिमीहरूलाई बनारसको घाटमा माया पढाइरहेका थिएँ र यसमा हामीले चन्द्रग्रहणको उपलक्ष्यमा चाहिँ मानिसहरू बनारसको घाटमा भेला भएको अनि त्यहाँनिर उनीहरू सबै गङ्गा नुहाउन आएका थिए। अनि त्यसै उपलक्ष्यमा मोहन आफ्ना कलेजका साथीहरूसित त्यहाँनिर स्वयंसेवकको नेता भएर काम गरिरहेको चाहिँ हामीले देखेका थियौँ। र यसै अवसरमा तिनको भेट चाहिँ परशुराम बस्नेतसित हुन्छ अनि त्यहाँनिर परशुराम बस्नेत आफ्नो छोरी मायासित आएको हुन्छ। माया चाहिँ कतै गएकोले अथवा कतै हराएकोले गर्दा चाहिँ परशुराम बस्नेत चाहिँ एकदमै अतालिएर, हताश र निराश भएर आफ्नो छोरीलाई खोजिरहेको अवस्थामा तिनको मोहनसित भेट हुन्छ। अनि मोहनकै सहयोगले गर्दा तिनले मायासँग भेट गर्न पाउँछ अथवा आफ्नो छोरीलाई पाउँछ। अनि परशुराम बस्नेतले चाहिँ आफ्नो छोरी भेटेपछि चाहिँ मोहनले गरेको जुन चाहिँ सहायता थियो, मोहनले गरेको जुन चाहिँ योगदान थियो, त्यो चाहिँ उसले बिर्सिएकोले गर्दा चाहिँ के गर्छ, उसले मोहनसँग क्षमा माग्छ अनि भोलिपल्ट आफ्नो घरमा आउने अनुरोध गरिकन चाहिँ मोहनसँग बिदा लिन्छ। अनि मोहन उनीहरूको घरमा जान्छ। भोलिपल्ट मोहन उनीहरूको घरमा जान्छ। परशुराम बस्नेत चाहिँ आफ्नो छोरीलाई मायालाई विदेश लिएर गएपछि धेरै ठाउँ घुमेर मायाको पढाइ आरम्भ त्यतै उनले मायाको पढाइ चाहिँ अन्त गराएपछि, शेष गराएपछि चाहिँ यसरी फेरि बनारसको घाटमा उनीहरू घुम्न आएको हुन्छ। अनि त्यसै समय चाहिँ उनीहरू त्यहाँनिर बनारसमा बसोबासो गर्दै आएका हुन्छ। अनि एउटा राजाको 15औँ शताब्दी अघि बनाएको एउटा पुरानो थोत्रो जीर्ण महलमा बाहिरबाट हेर्दा चाहिँ अब पुरानो थोत्रो अनि जीर्ण देखिन्छ, तर भित्र चाहिँ त्यो निकै सुन्दर हुन्छ। त्यो महलमा चाहिँ बसोबासो गरिरहेको हुन्छ। अनि त्यहीँनिर अब मोहन चाहिँ उनीहरूको डेरामा उनीहरूलाई भेट्न आएको हुन्छ। यहीँसम्म हामीले पढ्दै थियौँ। अब त्यसपछि हेऱ्यौँ, बुढा खुबै रसिक मानिस। आसामका जङ्गलतिर सानैमा पसेका परशुराम सिंह बस्नेतले आफ्नो उद्योग र परिश्रमले प्रौढावस्थामा प्रचुर धन उपार्जन गरे। र परशुराम बस्नेत चाहिँ एकदमै रसिक मानिस थिए। रसिक मानिस भनेको चाहिँ एकदमै हाँसी खुसी रहने, सबैलाई हँसाउने, एकदमै बातचितहरू पनि एकदमै मजाले गर्ने किसिमका मानिस थिए। अनि एकदमै हँस्यौली मन पराउने किसिमका मानिस थिए अरे। र जब उनी सानो थिए त्यति बेला चाहिँ उनी आसामको जङ्गलतिर पसेका थिए। आसामको जङ्गलमा चाहिँ त्यति बेला चाहिँ नेपालीहरू पसेर चाहिँ यसरी गाईबस्तुहरू पालन पोषण गर्थे अनि दुध दही घिउको बेचबिखन चाहिँ गर्थे अरे। र यसरी परशुराम बस्नेतले चाहिँ आफ्नै परिश्रम र एकदमै उनले जुन प्रकारले परिश्रम गर्थे, उद्योग गर्थे, त्यसले गर्दा चाहिँ प्रौढ अवस्थामा पुग्दा नपुग्दा अथवा आधा उमेर बित्दा नबित्दा तिनले धेरै धन उपार्जन गरिसकेका थिए, धेरै धन कमाइसकेका थिएछ। तेजपुर खण्डमा आफ्नो भविष्य सपार्ने अभिलाषा नै धेरै जस्तो मुख्य प्रोत्साहन हुन्छ। मुङलानमा त चियाको बोटमा पनि पैसा फल्छन् रे भन्ने रूपकथा सुनेर अर्काका लहै लहैमा लागेर पहाडखण्डका हली कोदाली नेपालीहरू हजारौँका सङ्ख्यामा मुङलान पस्छन्। र हामीले के देख्छौँ कि तेजपुर खण्डमा चाहिँ धेरै जसो नेपालीहरू चाहिँ के गर्छन् अरे, आफ्नो भविष्य सपार्ने योजना लिएर चाहिँ अघि बढेको अथवा त्यतातिर लागेको चाहिँ हामी देख्छौँ अरे। मुङलान भनेपछि भारतवर्षलाई चाहिँ नेपालका मानिसहरूले के भन्छन्, मुङलान भनेर भन्छन् अरे। र यसरी मुङलानमा चियाको बोटमा पनि पैसा फल्छ अथवा परिश्रम गर्यो भने जे कुरोबाट पनि पैसा कमाउन सकिन्छ भन्ने रूपकथा सुनेर चाहिँ अथवा त्यस्तो प्रकारको कथाहरू सुनेर चाहिँ अर्काको लहै लहमा लागेर, अर्काको सारमा लागेर चाहिँ पहाड खण्डबाट नेपालतिरबाट चाहिँ थुप्रै कृषकहरू, हली कोदालीहरू चाहिँ हजारौँको सङ्ख्यामा यसरी भारतवर्ष पसेको चाहिँ हामी देख्छौँ अरे। भारतवर्षका कुनै सहरमा हेऱ्यौँ, यस्ता नेपालीहरू यत्रतत्र छरिएर कुनै प्रकार जीविका गुजारण गरिरहेका देखिन्छन् र असङ्ख्य रूपमा हजारौँको सङ्ख्यामा भारतवर्षको विभिन्न स्थानहरूतिर यसरी नेपालतिरबाट आएका अथवा नेपालीहरू यसरी छरिएर विभिन्न प्रकारको कामहरू गरेर कुनै प्रकारले आफ्नो गुजारा गरिरहेको, आफ्नो जीवन चलाइरहेको चाहिँ हामी देख्न पाउँछौँ अरे। मुङलान पसेपछि मात्रै बबुराहरूका आँखा उग्रन्छन् औ जीवनका सङ्ग्रामका भुमरीमा परेर ती अत्यन्त शोचनीय परिस्थितिमा दिन बिताउँछन्। र कुनै पनि जग्गामा परिश्रम नगरिकन, उद्योग नगरिकन के गर्न सकिँदैन, पैसा कमाउन सकिँदैन। परिश्रम नै सबैभन्दा ठुलो कुरो हो। परिश्रम बिना केही कुरो पनि गर्न सकिँदैन। र यसरी मुङलान पसेपछि मात्र त्यसै त्यसै पैसा कमाउन सकिन्छ भन्ने आशामा होहरीमा लागेर मुङलान पसेका मानिसहरूले चाहिँ मुङलान पसेपछि मात्र त्यहाँको जीवन पनि कति कष्टकर रहेछ, कति कठिन रहेछ, पैसा कमाउन कति कठिन रहेछ र पेट पाल्न कति कठिन रहेछ भन्ने सत्यता चाहिँ उनीहरूले बुझ्न थाल्छन् अरे। र यसरी एकदमै विषम परिस्थितिमा उनीहरूले आफ्नो जीवन बिताइरहेको चाहिँ हामी देख्छौँ अरे। हाम्रा परशुराम बस्नेत पनि यिनैमध्ये एकजना हुन्। तर जहाँ अरूहरू अलपत्र परेर हतबुद्धि भएर नयाँ मुलुकका नयाँ परिस्थितिका कमरा भएर बस्छन्, त्यहाँ परशुराम बस्नेतले कठिन परिश्रम र एकान्त अध्यवसायले केही धन कमाए। र हाम्रो परशुराम बस्नेत पनि यसरी नै मुङलान पसेका एक नेपाली हुन्, नेपालबाट आएका मुङलान पसेका एक नेपाली हुन्। तर जहाँ अरूहरू अलपत्र परे अरे, हतबुद्धि भए, हताश निराश भए, मुङलान पसेर के गरौँ कसो गरौँ भए र मुङलानमा नयाँ परिस्थितिको कमारा भएर दास भएर उनीहरू बस्न थाले अरे। त्यहाँनिर नै परशुराम बस्नेतले के गर्न थाले अरे, कठिन परिश्रम गरेर एकदमै धेर उद्योग गरेर धेर उद्यमी भएर उनले एकान्त मनले यताउति कहीँ पनि मन नदिकन एकान्त मनले चाहिँ जब उनले आफ्नो काम थाले अरे, अनि त्यहाँनिर एकाग्र भएर तिनले केही धन।